सम्मान्य सभामुख महोदय, म आर्थिक वर्ष 75-76 को बजेटको टिप्पणी गर्नु अघि यो बजेट कस्तो पृष्ठभूमिमा आएको छ भन्ने बारे केही चर्चा गर्न चाहन्छु। नम्बर 1, बेरोजगारीको समस्या। औपचारिक सरकारकै तथ्याङ्क अनुसार 43 लाख भन्दा बढी नेपाली विश्वभरि कार्यरत छन्, जसमध्ये 75% भन्दा बढी अदक्ष छन्। दक्षको मात्रा केवल 1.5% भन्दा बढी छैन। दैनिक 1000 नेपाली युवा देशबाट बाहिरिँदैछन्। फलस्वरूप गाउँघर युवा विहीन छ। यहाँसम्म कि सुनिन्छ कैयौँ गाउँमा त मलामी जानका लागि समेत मान्छे पाइँदैन। यसका सामाजिक मूल्य आर्थिक विकास मात्र होइन, यसरी बाहिरिँदो युवा शक्तिको कारणले सिर्जना भएको एउटा गहिरो सामाजिक विषमताको खाडल यदि तत्काल पुगेन भने मुलुकले अत्यन्त गम्भीर मूल्य चुकाउनु पर्ने कुरा निर्विवाद छ। अर्को कुरा, बढ्दो व्यापार घाटा। 61-62 सम्म लगभग 70% आयात र 30% निर्यातमा रहेको व्यापारको प्रोपोर्सन अहिले आएर 94% आयात र केवल 6% निर्यातमा सीमित भएको छ। हामीले जुन बाटो रोजेका छौँ, यदि त्यसलाई तत्काल सच्याएनौँ भने हाम्रो ट्रेड, हाम्रो व्यापार 100% आयातमुखी हुने कुरामा कुनै सन्देह छैन। यस प्रकारको व्यापारको दिशा आयात र निर्यातको बीचमा बढ्दो विषमताको उपचार यो सानोतिनो ओखती मुलोले हुनेवाला छैन। यसले बहुत ठुलो शल्यक्रियाको आवश्यकता देखेको छ। नेपालका उत्पादनले विश्वकै कारखानाका रूपमा फ्याक्ट्री अफ the world भन्छन् जसलाई, भारत र चाइना जस्ता मुलुकका वस्तुसँग प्रतिस्पर्धा गर्न के कस्तो रणनीतिको आवश्यकता छ? केवल 2% 3% को थप निर्यातमा दिइने सुविधाका भरमा के हाम्रा उत्पादन, के हाम्रा उद्यमी, के हाम्रा ती क्रमशः बन्द भएका, ट्रेडिसनली हेर्ने हो भने पनि कुनै बेलामा नेपाल जुट र लेदर मात्र होइन, अन्नकै दृष्टिकोणबाट पनि एउटा नेट सरप्लस मुलुक थियो, निर्यात गर्थ्यो ठुलो तादादमा युरोप र अमेरिकासम्म। त्यसपछि कार्पेट, गार्मेन्ट र पस्मिना जस्ता वस्तुको निर्यातको एउटा लामो श्रृङ्खला चल्यो। बङ्गलादेशले हामी सँगसँगै सुरु गरेको गार्मेन्ट निर्यातको ब्याकवर्ड इन्टिग्रेसनको माध्यमबाट एउटा बलियो आधारशिला तयार पारिसक्यो। तर हाम्रा यी वस्तुहरू विभिन्न प्रकारका प्रयोगका कारण क्रमशः बढ्नुको सट्टा घट्ने स्थितिमा पुगे। आज पनि नेपालको कफी र चियाले विश्वमा एउटा विशिष्ट स्थान सानै परिमाणमा भए पनि स्थापित गरेको छ। तर हामी नयाँ नयाँ प्रयोग गर्न रुचाउँछौँ। सफल रूपमा सञ्चालित यस्ता प्रयोगहरूमा थप लगानी गरेर तिनलाई बलियो बनाएर मुलुकको निर्यातलाई, मुलुकको उत्पादनलाई अर्को तहमा पुर्याउने बाटो खोज्न चाहन्नौँ। तेस्रो समस्या अहिलेको शासकीय क्षमताको समस्या हो। सामान्य सभामुख महोदय, मुलुकले खर्च गर्ने बजेटको 85% हाम्रो साधारण खर्चमा खर्च हुने गर्दछ। म यो आँकडा यसै वर्षको अहिलेसम्मको यथार्थ विवरणका आधारमा यहाँ पेश गर्दैछु। केवल 15% कुल खर्चको हामी विकासका योजनामा खर्च गर्छौँ। हामीले जति नै सुकै विकासका नाममा विनियोजन गरे तापनि हाम्रो खर्च गर्ने क्षमता, हाम्रो शासकीय क्षमता र खर्च गर्ने क्रियाक्रमको खर्च गर्ने कुरा गर्दाखेरि सङ्घीयताको क्रममा त्यसलाई सङ्घलाई विभिन्न प्रदेशहरूको सक्रिय सहभागितामा यदि हामीले त्यो क्षमतामा वृद्धि गर्न सकेनौँ भने फेरि पनि यही नै नियति राष्ट्रले दोहोर्नेछ। चौथो र त्यत्तिकै प्राथमिकताका साथ यो सम्मानित सदनमा समेत उठेको समस्या हो अहिले सङ्घीयता आएको कन्टेस्टमा। सङ्घीयता त्यसमध्ये पनि मैले योभन्दा पहिले आफ्ना कुरा राख्ने क्रममा मैले यहाँ केही आँकडाहरू पेश गरेको थिएँ। चारवटा यस्ता प्रदेशहरू छन् जसले विगतमा 5% पनि राजस्व उठाउन सकेन र 5% जति पनि टोटल राष्ट्रको खर्चको अंश प्राप्त गर्न सकेन। त्यही नै कारण हो कि ती प्रदेशहरूको स्थिति विकास पूर्वाधारको दृष्टिकोणबाट दयनीय छ। अहिले पनि यदि ती प्रदेशहरूलाई माथि उठाउनका लागि तिनको क्षमता, तिनको योजना गर्न सक्ने क्षमता, ती योजना, ती विनियोजित रकमलाई खर्च गर्ने क्षमता, योजना, त्यो क्षमतामा यदि तत्काल केन्द्रले, सङ्घीय सरकारले ध्यान पुर्याउन सकेन भने फेरि एकपटक एक प्रकारको गहिरो अविश्वासको खाडलले यो सङ्घीयतालाई नै धरापमा पार्ने कुरा निश्चित छ। हुन त माननीय अर्थमन्त्रीज्यूले योपालि विभिन्न प्रदेशहरूका लागि 4.5 खरब रुपियाँको विनियोजन गर्नुभएको छ, जुन विगतको वर्षको तुलनामा दुई दोब्बर हुन आउँछ। तर मैले अघि नै निवेदन गरे बमोजिम यदि यो विनियोजित रकमको सही समयमा सदुपयोग गर्ने क्षमताको विकास गर्ने वातावरण यी प्रदेशहरूले बनाउन सकेनन् भने मलाई लाग्दैन कि यो विनियोजित रकम पनि खर्च हुनेवाला छ र यस्तो प्रकारको पुनरावृत्ति राष्ट्रले सङ्घीयताको परिप्रेक्ष्यमा सहन सक्दैन। निजी क्षेत्रले 2048 सालमा 2048 सालको सरकारले ल्याएका उदार निजी क्षेत्र मैत्री लगानी नीतिमा टेकेर नेपालले एउटा ठुलो फड्को मार्यो। 63% कृषिमा आधारित अर्थव्यवस्थामा रूपान्तरण भयो। 6वटा नयाँ क्षेत्र, यातायात, कृषि, उद्योग र वाणिज्य बाहेक यातायात, वित्तीय व्यवस्था, ट्रान्सपोर्टेसन, पूर्वाधार जस्ता विभिन्न क्षेत्रमा, रियल स्टेट, हवाई जस्ता विभिन्न क्षेत्रमा गरिएको लगानीले नेपालको टोटल अर्थतन्त्रको तस्बिरलाई नै बदल्यो। 27% कृषि क्षेत्रको योगदान र मुलुकको जिडिपीको कन्टेस्टमा सीमित भयो र 32% नयाँ चाहिँ एउटा जिडिपीको अंशमा नयाँ क्षेत्रहरू खुले। 20 लाख भन्दा बढी मानिसले रोजगारी पाए, 3300 अरबको लगानी भयो। आँकडाहरू जीवित छन्। सम्माननीय सभामुख महोदय, हामीले यो नयाँ खुलेको प्रोसेसलाई निजी क्षेत्रको नेतृत्वमा यदि कुनै सच्याउनु नै पर्नेछ भने पनि त्यसलाई सच्याउँदै त्यही नै बाटोलाई अगाडि पछ्याउँदा मात्र एउटा द्रुततर गतिको विकास हुन सक्छ। मुलुक 25 वर्षसम्म एउटा राजनीतिक अस्थिरताको शिकार हुँदा समेत त्यो हामीले त्यो बेलामा लिएको त्यो उदारीकरणको बाटोले, त्यो बेलामा थालिएका ती प्रयासहरूको कारणले एउटा बलियो अर्थतन्त्रको धरातलमा उभिएको अर्थतन्त्र नयाँ सरकारले प्राप्त गरेको छ। म अनुरोध गर्न चाहन्छु कि यो दिशामा कुनै पनि परिवर्तन नगरियोस्। भारतसँगको निर्यातको घाटा सच्याउने केवल एकमात्र उपाय छ कि एउटा ठुलो जलस्रोतको परियोजना, मैले एउटा सर्टमा हिसाब लगाउँदाखेरि यदि 5000 मेगावाटको कुनै योजना मात्र हामीले भारतलाई वर्तमान दर रेटमा बिक्री गर्न सक्यौँ भने, योजनाको पावर हामीले बिक्री गर्न सक्यौँ भने अहिलेको यो व्यापार घाटालाई हामी सहजै मिटिगेट गर्न सक्छौँ। त्योभन्दा प्रभावकारी र त्योभन्दा भरपर्दो अरू कुनै साधन हुन सक्दैन। आज पावर मात्र होइन, आज यस्ता कतिपय चाहिँ नयाँ अहिलेको संसार एउटा नयाँ प्रविधिबाट चल्ने संसार हो। ती प्रविधिको माध्यमबाट हामीले अहिले गरेका परम्परागत रूपमा गर्दै आएका उद्योग र व्यापारको हामी दिशा बदल्न सक्छौँ। आवश्यकता छ भने जुन प्रकारले अहिले विगतको 2 दशकमा एउटा अर्थतन्त्रले जुन यो नयाँ फड्को मार्यो, मैले सिध्याउनै लागेँ सभामुख महोदय, फड्को मार्यो, त्यसलाई त्यही नै निजी क्षेत्रबाट सञ्चालित एउटा उदार अर्थव्यवस्थाको चाहिँ दिशामा अर्थतन्त्रलाई अगाडि बढाउनु।